हजुरले भन्नुहुन्थ्यो नि आमा, म जन्मदा धेरै रोएँ। हजुरले भन्नुहुन्थ्यो नि आमा, म जन्माउँदा धेरै रोएँ, त्यति बेला नबुझेर रोएँ आमा, अन्जान भई रोएँ। आज रुँदैछु यो स्वार्थी दुनियाँलाई बुझेर। हजुरले म तातै तातै गर्दै हिँड्दा आमा मेरा औँलाहरू समातेर मलाई कति सजिलै गन्तव्यमा पुर्याउनुहुन्थ्यो। तर आज आफै हिँड्न सक्ने भए गन्तव्यमा पुग्न कैयौँ ठक्करहरू खाइरहन्छु आमा, कैयौँ ठक्करहरू खाइरहन्छु। हजुरले मायाले खुवाउँदा आमा, हजुरले मायाले खुवाउँदा आमा म नखाएर पर भाग्थेँ। तर आज यो खाली पेटले हजुरको एक गाँस भए पनि खोजिरहेको छ आमा, एक गाँस भए पनि खोजिरहेको छ। हजुरको काखमा निदाउँदा आमा म स्वर्गको अनुभूति पाउँथेँ। तर आज यो कपासै कपासले भरिएको ठुलो गद्दीमा निदाउन खोज्दा पनि मलाई निन्द्रा लाग्दैन आमा, मलाई निन्द्रा लाग्दैन। म बिरामी हुँदा आमा हजुरको पानीपट्टिले कैयौँ औषधिहरूको काम गर्थ्यो। तर आज कैयौँ औषधिहरू खाइरहन्छु, सन्चो हुन निकै गाह्रो हुन्छ आमा, निकै गाह्रो हुन्छ। हजुरले मायाले पिट्दा आमा म भागेर काइँलो हजुरबाको चौतारीमा गएर रुन्थेँ। तर आज बुझ्दैछु आमा, त्यो चौतारीको छहारीभन्दा हजुरको पिठै प्यारो रहेछ आमा, पिठै प्यारो रहेछ। यो चङ्गा उडेर जति टाढा गए पनि, यो चङ्गा उडेर जति टाढा गए पनि हजुरको हात पुकेलामा रहेको मायाको डोरीले तानिरहेको छ आमा, तानिरहेको छ। हस्त धन्यवाद।